आज म तपाईहरूलाई 6 महिना अगाडि मैले एउटा यात्रा गरेको थिएँ र त्यो यात्रामा रेकर्ड गरिएका केही भिडियोहरू तपाईलाई देखाउन गइरहेको छु। यात्राको पहिलो दिन हामी फेदा भन्ने ठाउँमा पुगेका थियौँ। यो चाहिँ सैलुङ गाउँपालिका दोलखामा रहेको छ। त्यस पछाडि भने हामी सैलुङको काम सकेर गकुलगङ्गा गाउँपालिकाको गर्जाङतर्फ हिँड्यौँ। बाहिरको वातावरण वसन्त ऋतु भएको कारणले गर्दाखेरि गुराँसको फुल झपक्कै देखिन्थ्यो। दायाँ बायाँ खोलाका सिरेटो हावा पनि आइरहेको थियो। त्यस दिन हामी गर्जाङ भन्ने गाउँमै बस्ने निधो गऱ्यौँ र यतिखेर लगभग 4 बज्ने लागेको थियो। गर्जाङ भन्ने गाउँ त्यति ठुलो त थिएन, तर त्यहाँ पर्यटकहरू आएर बस्ने होटलहरू भने प्रशस्तै थिए। आजको दिन हामी गर्जाङमै बास बस्यौँ। भोलिपल्ट सबेरै उठेर हामी आफ्नो कामतर्फ अग्रसर भयौँ। त्यतिकैमा लगभग 3 घन्टा जति काम गरिसकेपछि आफ्नो काम सक्यौँ अनि दायाँ बायाँ रहेका लाली गुराँस पनि हेर्ने भनेर अलिकति पल्लो डिलसम्म गयौँ। गुराँस यो चाहिँ रामेछापमा पाइएको लाली गुराँस हो। बिहान 11 बजेतिर आफ्नो काम सकेर हामी त्यहाँबाट रामेछापको अर्को पालिका उमाकुण्ड गाउँपालिका जाने भनेर हिँड्यौँ। यसै क्रममा दुईजना बुढी आमा पनि भेटियो। भनेपछि अब शिवालय हिँड्नुभएको दुईजना के अनि दुईजना सँगै चाहिँ कसरी भेट भयो त?
वरपर घर छ नि हेर खिचेर मऱ्यो नि।
छैन, मैले यता खिचेको छैन। ए
यहाँ बुढो मान्छे खिचेर क्या।
ठिक छ त। अनि हामी तगडा मान्छेको नि आछ, तपाईँहरूको नि आछ नि।
यो तामाङ हो, यो शेर्पा हो, यो तामाङ हो, यो शेर्पा हो,
हजुर। ए तपाईँ तामाङ कि शेर्पा नि?
ऊ तामाङ ऊ म शेर्पा हो।
तपाईँ शेर्पा? ए
अनि पनि छोराहरू छ क्या हौ।
ए कहाँ जानुभएको छ तपाईँको छोराहरू? गाउँमै हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ कि?
दुई भाइ छ, ऊ पाँच भयो,
ए
साथीहरू पाँच भयो, मेरो दुई भाइ।
ए कति कति वर्ष हुनुभयो त हजुरहरू?
भनेपछि
म त ऐसरी पुग्यौ।
तपाईँहरू 88?
88 वर्ष। यो 88 पुगी म 87 वर्ष।
आमामामा। ए
त्यो होइन,
ल ल ल, रमाइलोसँग अब शिवालय जानु, मोमो खान जानु लाउनु भएको भने होइन? मिठो लाग्छ मोमो? मिठो लाग्छ? ए दाँत छ त अनि तपाईँहरूको?
किन छैन तपाईँको? छैन होला।
मेरो यहाँ उपचार गरेको अस्ति भर्खर दुईवटा दाँत हल्लिएर। ए ल ल, बिस्तारै आउनु, हामी चाहिँ जाँदै गर्छौँ है त।
तपाईँहरू जान सक्छ बाबु, हामी सक्दैन।
ए ए ल हस्। यस शिवालय बजारबाट बाम्ती भण्डारा भन्ने ठाउँमा जाने गाडी अथवा सुमो पनि पाइने रहेछ। हामीले सुमो भेट्यौँ र सुमो चढेर हामी बाम्ती भण्डारा भन्ने ठाउँतर्फ गयौँ। यो एरिया भने पर्यटकहरू आएर बस्ने एरिया पनि रहेछ। यहाँबाट सोलुखुम्बुको माथि रहेको पिकमा पुग्न सकिने पर्यटकहरूको गन्तव्य पनि रहेछ। सुरुमा हामीले बस्ने बास खोज्यौँ। हामी बस्ने ठाउँबाट हिउँ टर्कालै देखिन्थ्यो। 2 दिन हामी काम गर्दै यहीँ बस्यौँ र पर्सिपल्ट बिहानै सबेरै उठेर हामी गाडीबाट अर्को पालिकातर्फ लाग्यौँ। व्हाइट पनि छ। हाम्रो यात्रा भने निरन्तर अगाडि बढिरहेकै थियो। बाहिर बादल हुसु लागिरहेको देख्न पनि सक्छौँ। हामी बेताली नामाडी भन्ने यो गकुलगङ्गा गाउँपालिकाको अर्को वडामा गइरहेका थियौँ। यतिकैमा हाम्रो बस बाटोमै फस्यो।
यहीँ पुरा यहाँ मिसिनले तान्न लागेको छ बसलाई। सिँगटीमा हो, सिँगटी हो।
करिब 2 घन्टा जति हामी यस हिलोमा अल्मलियौँ र त्यहाँ नजिकै रहेको एस्काभेटरले बसलाई उद्धार गर्यो अनि हामी त्यसपछि भने कतै फस्नु परेन। बाटोमा रङ्गीचङ्गी लालीगुराँसका कलरहरू देख्न सकिन्थ्यो। यो फुर्सदको समयमा मैले बोटैको छेउमा गएर खिच्न पनि भ्याएँ। हाम्रो गाडीसँगै अर्को एउटा जीप पनि फसेको थियो र त्यसको पनि उद्धार गरिसकेपछि जीपले हामीलाई उछिन्यो र हामी पछि पछि गाउँघरका विभिन्न घरका नमुना हेर्दै अगाडि बढ्यौँ। गाउँघरको वातावरण सुन्दर देखिए पनि, घरहरू सुन्दर देखिए पनि त्यहाँ बस्ने मान्छेहरूको सङ्ख्या भने एकदमै पातलो देखिन्थ्यो। अहिले नेपालमा यसैको समस्या छ, घर छ तर घरमा बस्ने मान्छे छैन। कामको सिलसिलामा 3-4 दिन हामी खिम्ती बजार बस्यौँ र तामाकोसीको माछा पनि खान भ्यायौँ। 2-3 दिन जतिको हाम्रो काम सिन्धुलीको फिकल गाउँपालिकामा पनि थियो र हामी त्यसैतर्फ एउटा जीपमा गयौँ। यतिखेर भने गहुँ पाक्ने समय थियो। यो चैतको महिना भएको हुनाले यसै समयमा गहुँहरू पाक्ने गर्दछ। अहिले मैले भिडियो गरिरहँदा यहाँबाट 3वटा जिल्ला देख्न सकिन्छ। एउटा पारी देखिरहेको ओखलढुङ्गा, मैले भिडियो खिचिरहेको ठाउँ सिन्धुली र यता लेफ्ट साइडमा रामेछाप रहेको छ। सिन्धुलीको काम सकेर हामी रामेछाप नै फर्कियौँ। रामेछापमा यति बेला मकै रोप्ने चटारो थियो, त्यही भएर होला किसानले हलो र जुवा काँधमा राखेर बारीतर्फ लागिरहेका थिए। हामीले फुर्सद मिलाएर मन्थली बजार नजिकै रहेको यो झोलुङ्गे पुल र खेतको फाँटहरू पनि हेऱ्यौँ। फेरि हाम्रो काम सैलुङ गाउँपालिकामा पर्ने भएको हुनाले मन्थलीबाट चरीकोट गयौँ र चरीकोटबाट हामी अर्को बस परिवर्तन गरेर मुडेमा पुग्यौँ। मुडेबाट फेरि हामी सैलुङ गाउँपालिका वडा नम्बर 2 तर्फ जाने बसमा यहाँबाट चढ्यौँ र सैलुङतर्फ यात्रा गऱ्यौँ। यस दिन हामी सैलुङमै बास बस्ने भएपछि हामी यताउता घुम्न निस्क्यौँ। त्यतिकैमा हामीले पानी घट्ट फेला पार्यौँ र यसो हेऱ्यौँ। भोलिपल्ट हामीले सैलुङको सबै काम सकेर पाँचखाल नगरपालिका पुग्नुपर्ने भयो र पाँचखाल नगरपालिका पुगेर त्यहाँको काम पनि सक्यौँ। अर्को दिन भक्तपुर पुग्यौँ। भक्तपुर पुगेर त्यहाँको काम हामीले सकिसकेपछि यसो जात्रा प्र्याक्टिस भइरहेको रहेछ, त्यसतर्फ नजर लगायौँ। यो जात्रासँगै हाम्रो आफ्नो काम सकेर घरतर्फ फर्कियौँ। धन्यवाद।